सबै खाइदियो आमाले मेरो, सबै खाइदियो, मैले खान्न। खा सबै, अब त म बोल्दिनँ। त स्कुल जान्छस् अनि म त मोमो खान्छु। खान्छ
स्कुल जान्न म।
जान्नुहोस्। Hello guys, welcome back to mini vlog. सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु गाइस। अनि अहिले चाहिँ म भर्खर उठेर यसो भ्लग गरिरहेको छु। अनि यस्तो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला है। यहाँ म पनि सन्चै छु। भाइ चाहिँ स्कुल गइसकेको छ होइन। अब यहाँ चाहिँ अब खानाहरू पकाउनु हुँदैछ मम्मीले चाहिँ, यहाँ पाक्दैछ है। बिहानको सुरुवात मेरो यस्तै भयो गाइस। अब यस्तो हो गाइस, अब जाडो मौसममा होइन आफ्नो ख्याल राख्नु होला गाइस। अब यस्तै भन्दै आजको आमामा अब चाहिँ यहाँ बिहानै यहाँ घाममा बसेर सुन्तला खान आँटेको गाइस होइन। ए सुन्तला बिहानै घाममा बसेर खानुको छुट्टै छ मजा होइन। खोइ नुन पनि लिएर बस्छ मम्मीले चाहिँ। यसो बसेर अब घाममा बसेर सुन्तला खाँदै नुन खोर्सानीमा गाइस।
हिँडेन मलाई पनि हौ, निन्द्रा भएको छ।
हो
अहिले अर्को छ यत्रो निन्द्रा भएको हेर्छ।
भयो अहिले। गाइस गुड मर्निङ होइन। म चाहिँ फेरि सुतेर उठेको होइन। अनि यहाँ चाहिँ अब यहाँ भाइलाई चाहिँ थाहा छैन गाइस, म यहाँ पकौडा खान आँटेको छु भनेर। भाइ म अभि लु तेरो भात खाएर मेरो पनि खाना आएको त, तैँले फेरि अहिले निचाक रुचि पर्छ नि अहिले। म फेरि म उनी पिरो छ पनि खान्छ, हटमा खान्छु। यो चाहिँ गाइस, यो चाहिँ यसलाई चाहिँ भन्छ पकौडा। यो चाहिँ जाडो महिनामा फेमस पकौडा भन्ने हुन्छ, झोलसँग पाइन्छ यो चाहिँ।
पकौडा।
हजुरलाई खान मन लाग्यो भने आउनु होला, यहाँ पाउँछ होला। आमाले दिनुभएको मलाई चाहिँ बिहानै म खान्छु जा। लु दारेलाई अहिले एकदम स्वादिष्ट हुन्छ गाइस यो चाहिँ। आमै लु नखाने मानिस पनि लु नखाने मानिस सक्छ। सबै खाइदियो आमाले मेरो, सबै खाइदियो, मैले खान्न जा। यसो भात खाएर हेर्नु, सबै खाइदियो आमाले, हेर्नु चिन्ता खाने अरे हो, सबै खाइदियो।
अझै सक्नुहुन्छ?
म त बोल्दिनँ अब,
ल
तैँले अघि खाएको होइन, म भर्खर सुतेर उठेको। खा सबै, अब त म बोल्दिनँ। उसको भाग खाएर पनि मेरो भाग पनि खान्छ, चिरिन्छ हेर, सबै खायो हेर्नु न आमा, सबै हो। दुइटै बुक गरेर अझै
ल है लुच्चे सबै दे न काकालाई पनि है।
त पनि खा, यही खा जा त उताले
अब पोखिन्छ चिया पोखिन्छ,
खान्छु न।
सबै खाइन्छ है यसले चाहिँ।
त्यो झोल सबै आइसक्यो।
सबै खाइन्छ क्या गाइस, के गर्नु अब म। ए भुक्कडले खानु त आमामा खान्छ, ज्यान चाहिँ कहाँ लाग्छ खोइ सुकेनास। अभि यो खा खा ल गाइस होइन, म चाहिँ कलेज गइनँ होइन, मस्त सुतेको आज म चाहिँ। पनि स्कुल गएको छैन, त्यही भएर खाजा खाने टाइममै भेट भएको हाम्रो यो काका भतिजो, अनि त्यही भएर ऊ एक्लै झसी राम्रो झसिसक्यो यहाँ। पिरो नखाने मान्छे पनि खोर्सानीको झोल खाँदैछ यहाँ चाहिँ। के के हुनु परेको यो दुनियाँमा पनि अहिले। ओए ओए, त्यो स्कुल गइहाल त। त स्कुल जान्छस् अनि म त मोमो लिएर खान्छु। त स्कुल जाँदा म मोमो लिएर खान्छु।
म जान्न त स्कुल।
जा मोमो पिज्जा लिएर खान्छु गाइस होइन। यसलाई चाहिँ दिन्न।
मेरो बाबुले पछि ल्याइदिनुहुन्छ।
बाबा काठमाडौँमा छ, इस ल्याइदिन्छ,
म त मेरो आमाले भनेर काकाहरू म खाने अनि आमा
ठगाएको इस दिन्छ त। त्यहाँ त जान्छु अनि म त पिज्जा लिएर खान्छु। बाइकमा भइँ गयो सही लिएर आउँछु। अनि गाइजहरू देखाउँदै गाइज पिज्जा हेर्नु भन्दा खान्छु।
स्कुल जान्न म,
इस जान्नुहोस् जा,
मेरो छुट्टी छ त।
छुट्टी छ आज शनिबार हो।
म स्कुल जान्न।
इस जान्नुहोस्, लात्ता लाताले पो हान्छ। के को जान्न? थपक्क स्कुल जान गएनस् भने फेल भएको होला। तर म करङ गन्छु अहिले पक्का। अहिले म
म स्कुल जान्न।
स्कुल चाहिँ जानुपर्छ कि भाइ। स्कुल भन्ने कुरा नि तैँले अहिले मिस गर्छु भने होइन पछि रिग्रेट हुन्छ क्या तँलाई। अहिले पढ, सानोमा चाहिँ पढ्ने हो, धेरै इन्टेलिजेन्ट भएर पढ्नुपर्छ, ज्ञानी भएर है। अप्सन सानो ओइ ओइ ल गाइस, हाम्रो चाहिँ बिहानीको सुरुवात यसोबाट भइसक्यो होइन। पकौडा झोल चियाबाट हाम्रो बिहानीको सुरुवात यसरी भएको छ। हजुरहरूको बिहानीको सुरुवात कसरी हुन्छ कमेन्ट गर्नु होला गाइस होइन। यहाँ चाहिँ ऊ एउटा छ यहाँ, ऊ ढ्याउ गर्दैछ आज चाहिँ खाएर। ठिकै छ, अब आफ्नै भाइ मात्रै हो कि नभए म अघि एक दुई हान्नु सक्थेँ। ल होइन गाइस, अब खाजा पनि खाइसक्यौँ होइन। अनि भाइ पनि स्कुल गइसक्यो है। अब चाहिँ म एक्लै भएँ। अनि मेरो अहिले बारिस्टा क्लासहरू पनि जे होस् राम्रो चलिरहेछ होइन। हजुरहरूलाई पनि अब त्यस्तोमा इन्ट्रेस्ट छ भने, अब बारिस्टाहरू सिक्नु मन छ भने चाहिँ गाइस मलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन। मेरो लिङ्क राखिदिएको छु मैले फेसबुक र इन्स्टाग्रामको, टिकटकको पनि लिङ्क छ युट्युबमा, त्यहाँ गएर मलाई मेसेज गर्नु सक्नुहुन्छ। अनि त्यही हो गाइस, अब भरे चाहिँ अब मेरो फुटबल म्याचहरू होला। अब आज चाहिँ म क्लास जान पाउँदिनँ होइन बारिस्टाको। अब यता म्याच छ, अब उता अब टाइम फेरि एउटै टाइममा छ। अब 4 to 6 को म्याच छ, 4 to 6 कै क्लास छ। अनि अब के गर्नु, अब यता न उता भएमा चाहिँ अब आज चाहिँ भोलि, आज चाहिँ म म्याच खेल्न जान्छु, भोलि चाहिँ क्लास जान्छु होइन गाइस। अब आफूले आफूलाई टाइम दिनुपर्छ नि त गाइस। फुटबल पनि अब खेल्दैछु गाइस अब होइन, यस्तै हो। अब भाइ पनि लाग्दैछ अब चाहिँ यसो मलाई फेरि भाइसँग भएन भने चाहिँ अब मलाई भ्लग बनाउनु अलिक कस्तो कस्तो हुन्छ क्या, अब एक्लै टाइपको हुन्छ नि, यसरी बोल्नु हजुरहरूसँग अलिक लाग्छ बिल्ला बिल्ला टाइपको। बिल्ला भन्दा पनि अब त्यो भयो भने चाहिँ यसरी कुट्दै हान्दै भ्लग बनाउनु मजा आउँछ नि त्यसलाई। त्यो नभएपछि त अब हुँदैन। अनि अब त्यो अब अहिले म स्कुलमा गएर त्यसलाई कुट्छु अहिले म फेरि त्यसलाई। त्यो चाहिँ अब त्यो तल होला, अब गइसक्यो त्यो स्कुल, अब भरे भरे आउँछ होला त्यो। ठिकै, अब भरे भरे आए पनि अब के गर्नु होइन गाइस। अब त्यस्तै हो, बिहानीको सुरुवात त्यस्तै भयो गाइस है। बिहानै अहिले चाहिँ यस्तो घाम लाग्छ है। अहिले बिहानै हाम्रो कलेज जाने बेलामा चाहिँ ओभर जाडो हुन्छ गाइस। अनि त्यसपछि राति हुन्छ एकचोटि जाडो, दिउँसो चाहिँ त्यस्तो गर्मी छैन गाइस धरानमा, ए त्यस्तो जाडो छैन धरानमा होइन। दिउँसो चाहिँ गर्मी नै हुन्छ, बिहान र बेलुका चाहिँ अलिक जाडो हुन्छ है, त्यही हो। अनि भ्लगहरू तल तल छुटेछ भने चाहिँ गएर चेक गर्नु होला गाइस। सबैले सेयर गर्नु होला, भ्लगहरूमा चाहिँ सेयर गर्नु होला हौ गाइस। कस्तो साह्रो भन्नु परेको हजुरहरूलाई पनि सेयर गर्नु भनेर। अनि यहाँ मेरो घरमा को को भाइहरू भेट्न आउँछ भने गाइस, अब ठिकै हो भेट्न त आऊ, तर के भेट्न आउँदाखेरि चाहिँ यसो कोसेलीहरू पनि लिएर आऊ भनेको नि भाइहरू पनि जहिले आउँछन्। कहाँ आउनुभयो, कहाँ मात्रै भन्नु न, खै कहाँ जानुभयो जिस्केको। अब आउनु भेट भएर आउँदा हुन्छ, म केही पनि गर्दिनँ, तर म कहिले काहीँ सुतिरहेको हुन्छ नि, भेट्न आउँदाखेरि चाहिँ मलाई ह्याङ लाग्छ क्या, अरुण दाइ अरुण दाइ भन्छ। तर ठिक होस्, भेट्न आउँदाखेरि त भेट्नु त पऱ्यो गाइस होइन। तर म ट्याक्कै निदाएको बेला आउँछन् भाइहरू क्या फेरि, तर शनिबार आउँछ भाइहरू पनि धेरै भेट्नु चाहिँ। तर ठिकै छ, खुसी पनि लाग्छ मनबाट होइन, ल मलाई भेट्न आयो भनेर। आऊ भाइहरू भेट्ने भए।
तर यसो अब टाइम मिलेर हो होइन, घरैमा भित्र छिरिदिन्छ नि, भित्र म सुतिरहेको कोठामा आएर चाहिँ एउटा भाइले म बाहिर पनि बोलाएन होइन, म चाहिँ सुतिरहेको थिएँ। अनि एक्कासी भित्रै रुममा आएर अरुण दाई भन्छ, म त अनि को हो भनेर यस्तो हेर्छु त बिग फ्यान दाई भन। अब म चाहिँ अलिक अब त्यतिखेर छक्क परेको, अब रुममा आएर अब बिग फ्यान भन्छ त। अनि त्यस्तो चाहिँ भएन नि त गाइस, अब बाहिर बोलाउन म बाहिर निस्किन्छु होइन, अब मलाई पनि अलिकति प्राइभेसी चाहिन्छ नि त। अब सुतिरहेको ठाउँमा अब डाइरेक्ट आएर चाहिँ त्यो बिग फ्यान दाई भनेर त अलिकति मलाई पनि कस्तो हुन्छ नि त होइन। बाहिर बोलाइदिनु गाइस, म बाहिर निस्केर हजुरहरूसँग नाच्छु पनि क्या गाइस, फेरि बाहिर चाहिँ भित्र चाहिँ नआइदिनु होला, त्यो मेरो भन्ने कुरा चाहिँ। अनि गाइसहरू अब साथीभाइहरू भिडियोहरूलाई चाहिँ अलिक लाइक कमेन्ट गर्नु होला होइन। अब आजलाई चाहिँ भ्लग यति नै हुन्छ। I hope हजुरहरूलाई भिडियो अलिकति भए पनि इन्ट्रेस्टिङ लाग्यो भने साथीभाइहरूलाई सेयर गर्नु होला। अब आज यति नै भन्दै म बिदा लिन चाहेँ गाइस। हस् त गाइस, बाई बाई।